यति बेला मुलुकमा चाहिँ दिन दहाडै तपाईँको चाहिँ अब दिनानुदिन हामीले हेर्दा हेर्दै आत्मदाह गरेर मर्नेको सङ्ख्या धेरै पुगिसक्यो। आजभन्दा भोलिभन्दा धेरैजना मान्छेहरू बढ्दै गइ जान थालिसकेको छ।
हो। हो।
अब हिजो भर्खर मात्रै आफ्नै कारमा पार्किङ गरेको ठाउँमा चाहिँ कारभित्र बसेको ठाउँमा आफैले आगो लगाएर कार पनि जल्यो, आफू पनि तपाईँको कङ्गाल हुने गरी जलेको अवस्था देखियो हामीले। बिचरा अब त्यो हिजोको दिनमा कोभिड कालदेखि चाहिँ आफ्नो मेडिकल व्यवसाय धराशायी बन्दै गरेपछि तनावको सिर्जना भएको अवस्था देखियो। यसरी दिन दिन दिनै मान्छे मर्दै जाने हो भने यो सरकारको औचित्य रहन्छ भने कसरी लिनु भएको छ यो घटनालाई?
यसै गरी घटना घट्नु भनेको यो देश चाहिँ नि सिस्टममा नचलेर, सिस्टममा ल्याउन नसकेर यो देशमा सुशासन राम्रो नभएको कारणले गर्दाखेरि हरेक व्यवसायीहरूलाई उनीहरूले व्यवसाय गर्दा गर्दै इमान्दारीपूर्वक चल्दा चल्दै व्यापारमा घाटा लाग्नु, अनि त्यसपछि ऋण घर जग्गा ब्याङ्कमा राखेर ऋण निकालेको छ, ब्याङ्कले लिलाम गरेको छ। अनि मान्छेहरूको अब केही पनि उपाय नभएपछि मान्छेले आत्मदाह गर्ने, सुसाइड गर्ने, विवाह गर्ने स्वाभाविकै हो नि।
एकदम हो, आत्महत्या गर्ने है, एकदम हो। अब यसलाई सरकारले भनौँ न सम्बोधन गर्नु पर्थ्यो काहीँ न काहीँबाट होइन, नागरिक त बचाउनु पर्थ्यो नि त।
नागरिक बचाउनु पर्ने हो, सरकारले सुशासन ल्याउनु पर्ने हो। अहिले हामीले पनि भनेका थियौँ, बालेनको सरकारले केही गर्ला, राम्रो गर्ला भनेका थियौँ होइन।
हजुर हो,
हिजो अस्ति कता कता सुन्छु फेरि के अरे स्वास्थ्य र शिक्षामा नि कर ट्याक्स लगायो अरे, कता के लगायो अरे।
त्यही त हो,
अब हामी वृद्धहरूको एउटा बिमा थियो, बिमा थियो अस्पतालमा औषधि उपचार गर्ने, त्यो पनि कटौती गरिरहेको छ।
एकदम हो, एकदम हो,
मैले सकेन, यो सरकारले सकेन भनेर मैले थेरापी गर्थेँ, मेरो घुँडा दुखेर त्यो थेरापी पनि बन्द भयो।
हजुर हो, ए
दबाई पनि त्यहाँ स्वास्थ्य सिटामल सस्तो त्यो उसमा पाइन्छ, महँगो दबाई बाहिर किन्नु भन्छन् होइन।
हो नि हो,
अनि त्यस कारणले मलाई पनि चित्त दुखेको छ, खै यो देश सरकारले देशमा सुशासन ल्याएन।
एकदम हो,
हुन त अब भर्खर 100 दिन पुग्यो होइन, 3 महिना भयो, 5 वर्षसम्म हामीले उनीहरूलाई पुर्याउन दिउँ, केही गर्छन् भन्ने आशा राखेका थियौँ।
हजुर हजुर हो, एकदम हो,
अनि यो चाहिँ दिन प्रतिदिन मान्छे आत्मदाह गरेर मर्नु, काहीँ पार्किङ नभएको कारणले मर्नु, काहीँ व्यवसाय नचलेर डुबेर घाटा गरेर मर्नु होइन।
हजुर हजुर हो,
अलिकति व्यापारीलाई, किसानलाई यो सरकारले बोलिदिनु पर्यो, प्रोत्साहन दिनु पर्यो। कृषकले खेतमा उब्जाउँछ भने त ब्याङ्किङ व्यवस्था गरिदिनु पर्यो, बजार व्यवस्थापन गरिदिनु पर्यो, सबै गरिदिनु पर्यो।
पर्यो हो, सहुलियत ऋणको व्यवस्था हुनु पर्ला हो,
अनि यसै कारणले मान्छेले काहीँ गरेर केही गर्दा पनि नसक्ने भएपछि अन्तिम अवस्थामा आत्मदाह गर्नु।
आफैले आफैले सिद्ध्याउनु भन्दा बाहेक अरू उपाय देखिन।
हजुर
अब काका जस्तो भनौँ न, अब चाहिँ अब तपाईँ विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको सङ्घ संस्थाले पनि अहिलेसम्म हिन्दू धर्म अथवा चाहिँ सनातन हिन्दू धर्म बचाउको लागि धेरै अभियानहरू चलाउनु भएको छ, धेरै कार्यक्रमहरू चलाएर हिँड्नु भएको छ।
हजुर,
यति बेला यो चाहिँ हिन्दू सम्राट सेना भनेको एउटा दस्ता जुन छ, त्यो दस्ताले चाहिँ हर्क साम्पाङ राम जानकी मन्दिर, अब तपाईँ हामी सबैजनाको होइन हिन्दू धर्मका साझा धर्मस्थल राम जानकी मन्दिरमा, हजुर मन्दिरमा चाहिँ अब दर्शन गर्न जाने भन्ने प्रोग्राम तय हुँदै गर्दाखेरि उहाँका श्रम समर्थकहरूलाई, श्रमदाताहरूलाई त्यहाँबाट लखेट्ने काम गर्यो।
साझा साझा धर्मस्थल सीता जन्मेको ठाउँ जनकपुर।
त्यहाँनिर झैझगडाको चाहिँ अवस्था सिर्जना भयो, द्वन्द्व अवस्था सिर्जना भयो। तैपनि हर्क साम्पाङ त तपाईँको त्यति बेला बाटोमा जाँदै गरेको अवस्था थियो होइन।
हजुर हजुर
अब यो हिसाबले तपाईँको अब तपाईँ पनि आफै एउटा सङ्गठनमा बसेर काम गरिराख्नु भएको छ, यो कतिको सही हो कतिको गलत हो, यो कसरी लिनु भएको छ?
हजुर। होइन, अब मैले सही र गलत भन्दा पनि हर्क साम्पाङज्यूलाई मैले पनि बेला बेलामा खबरदारी गरेको छु, ए भाइ धेरै नबोल, उद्यम नदेखाऊ होइन। अब तिमी पनि सभासद जस्तो भएको मान्छे, सभासदकै स्टाइलले बोल, ए गोठाला भैँसी गोठाला पाखे ढाक्ने जस्तो नबोल, अपशब्द नबोल भनेर मैले पनि कतिपल्ट भनेको थिएँ होइन।
हजुर हजुर हो,
अब त्यसै गरी त हो नि, केपीले उनलाई रविलाई रातारात कुदाएको कुदायो देशभरिको जेलमा कुदाउँदा कुदाउँदा रविलाई खेदो गर्दा गर्दा रवि तिखारी।
एकदम हो,
अब केपीलाई रविले भनेको थिएँ मेरो सानो खाल्टो खन म मात्रै अनुरोध, तिमीले धेरै ठुलो खाल्टो खन्यौ भनेर भन्थ्यो।
एकदम
अब त्यो खाल्टोमा अब उनीहरूले सबै पस्नु परेको छ।
जाने भयो,
अनि त्यस कारणले हर्क साम्पाङ भाइले पनि बोल्दाखेरि अलि राम्रो तरिकाले होइन, सबै यो देशको विषयमा, विकासको विषयमा हो।
प्रतिपक्षले चाहिँ त्यहाँ आफ्नो भूमिका निभाउनुपर्छ।
आफ्नो भूमिका खेल्नुपर्छ।
तर सरल र सुविधा के अरे चाहिँ बौद्धिक के अरे चाहिँ अति उसले गर्नुपर्ने ठाउँमा उहाँले छाडापन बोल्नुभयो धेरै। त्यस कारणले गर्दाखेरि जनताहरू चिडिए।
एकदम।
अब यहाँ हर्क साम्पाङ भएर यहाँ लखटे भन्छ, जापानमा अर्का हाम्रो नेता के अरे ज्ञानेन्द्र शाहीले लखटिया छन्।
ए ज्ञानेन्द्र शाही हो।
हो, नेताले भने यही भन्छ नि, के थुतुनो र के जोगाउनु भने जस्तो हो। यो जोगाउन नसकेपछि जनताले पनि सहँदैन नि त।
एकदम हो। हजुर हो।
विकास गर, प्रतिपक्षमा बस, खबरदारी गर भनेर पठाएको मान्छेले ढाक्रेले, भरियाले, गोठालाले बोले जस्तो बोलेका छन्, जे पाए त्यही चाहिने शब्द पनि लेखेका छन्, नचाहिने शब्द लेखेका छन्। अनि त्यस कारणले
ए ज्ञानेन्द्र शाहीले जुन अभिव्यक्ति उहाँले चाहिँ अब दिनुभयो, अब गाली गलोजमा उत्रिनुभयो, त्यो तपाईँलाई पाच्या लागेको छैन काका उसो भए?
मलाई पाचेर मैले त भने यो पिप्सो पिप्सो भन्छु त्यसलाई चाहिँ क्या। हामी पनि राप्रपामा पहिले पहिले सँगै थियौँ होइन।
ए हजुर हो हो हो
अनि त्यो कारणले गर्दाखेरि उसलाई म चाहिँ नि हाम्रो भाइ भतिजा नाति छोराको मान्छे, त्यसलाई चाहिँ प्रोत्साहन दिएर यो अहिले राम्रो बोल्छ होइन, गर्छ, यसले केही गर्ला भनेर हामीले पनि उसलाई टेवा दिएर होस्ते हाँसे गरेर माया ममता गरेर उ गरेका थियौँ।
हो नि हो नि। ए
अनि त्यो पिप्सोले चाहिँ के के बोल्यो अस्ति त्यहाँ, मैले त भने तिमीले जापानमा गएर के होली पनि खायो के खायो, किन यस्तो बौलाएको, होसमा छौ कि बेहोसमा छौ होइन, र तिमीलाई पनि केही रोग लाग्यो हो कि भनेर चाहिँ मलाई एकदम म सुसङ्कित थिएँ होइन।
एकदम एकदम। हो त्यही त।
उसको त मलाई हामीलाई माया पनि लाग्छ, आफ्नै साथी हुन्, भाइ भयो भतिजा हुन्।
हजुर हजुर एकदम
अनि त्यो उहाँ त्यस्तो जान लेखेको पढ लेखेको देशले चाहिँ यत्रो बहुमत दिएर त्यो पार्टीमा एउटा पिप्सोलाई यो बचाएको हो।
त्यही त हो।
उहाँले चाहिँ यो बदनाम गर्नुभएको छ। उहाँले यो शब्द फिर्ता लिएर लिनुपर्छ। यो सरकारले पनि
होइन, अहिले त उहाँले आफ्नो स्ट्याटसबाट तपाईँको त्यो हटाइसक्नुभयो, डिलिट गरिसक्नुभयो।
होइन हटाउनु भनेको त बोल्ने बेला जे पनि बोल्ने, गर्ने बेला जे पनि गर्ने। अहिले मैले यो बोली फिर्ता लिएँ या हटाएँ भनेर हुन्छ? यो उसले सरकारले कारवाही गर्नुपर्छ त्यस्ता के अरे चाहिँ उदण्ड मान्छेहरूलाई, चाहिँ त्यो सभासद जस्ता मान्छेहरू जे पाए त्यही बोल्न पाइन्छ, सरकारले कारवाही गर्नुपर्छ, म त त्यही भन्छु।
एकदमै हो। अब तपाईँको चाहिँ भनौँ न जुन हिसाबले उहाँले भनेको कुराहरू त अहिले धेरै माझ पुगिसकेको छ, धेरैले सेभ गरिराखेका छन् होइन। अब यो आपत्तिजनक कुराहरू देखियो,
हो, तिमीले यो कुरा यो बेला बोलाएको छौ भने दसौँ बिसौँ पचासौँ वर्षपछि निक्लिन्छ।
निक्लिन्छ।
जस्तो उसले भने के हाम्रो लोकेन्द्र बहादुर चन्दले, हाम्रा राजा वीरेन्द्रले दाइ पनि के अरे मरे, अब मलाई पनि विरक्त लाग्यो, म जोगी हुन्छु भनेर भन्नुभएको थियो।
ए हो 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 हजुर हजुर
अरे ज्ञानेन्द्र सरकारले भन्नु थियो, लोकेन्द्र बहादुर चन्दले भनेर। यो त बिसौँ सय वर्ष पछाडि पनि यो कुरा निक्लिन्छ।
एकदम
हाम्रो भाइ पुस्ताहरूले खोतल्छन् होइन।
पक्कै पनि हो। अब संस्कृति पार्टीका एकजना सांसदले तपाईँको हिजोको दिनमा चाहिँ गाईको विषयमा विवादित विषयमा बोलेकोले आज हर्क साम्पाङलाई पनि गाह्रो भइरहेछ नि त होइन, त्यो कारणले गर्दा
हो, त्यही कुरो हो। त्यही गाईको विषयमा एकपल्ट के अरे यो झापातिर उतातिर राई लिम्बूहरूले गाई के अरे चाहिँ मार्न काट्ने होइन देखाए, अनि त्यो गरे।
एकदम पोस्ट गरे, देखाए होइन। हो
अनि अब नेपालको झन्डा जलाउने, जस्ती बालेनको पुत्ला जलाउनेलाई ऊ दशा कराएर माथि माथि टाउकोमा आगो लागेर उही नै झन्डै मरेको थियो।
एकदम आफैलाई हो
त्यो अरू साथीहरूले बचाइदिएर बाँचे, त्यो पनि अस्पतालमा भर्ना थियो। अनि यो नचाहिँदो कुरा सकभर बोल्दै नबोल्नु, सके राम्रो गर्नु, नसके नराम्रो नगर्नु, म पनि त्यही भन्दछु होइन, त्यसरी बुझ्दछु।
एकदम हजुर। अब काका जुन हिसाबले भनौँ न चाहिँ राम जानकी मन्दिरमा हर्क साम्पाङ मात्रै होइन, जो कसैले दर्शन गर्न पाउनु पर्ने होइन र भन्ने, त्यो त अधिकारको कुरा होला नि त।
होइन, त्यो त हामीले पनि गर्थ्यौँ, हाम्रो पनि, मेरो पनि घर उतै हो, राम जानकी मन्दिरमा रोकछेक छैन होइन, सबैले दर्शन गरेर पाउँछन् होइन, त्यहाँ रोकछेक छैन।
ए हजुर हजुर हो हो। आहा। तर सङ्गठनको विरोध त एकदमै चर्कियो नि, ठुलो रूपमा चर्कियो विरोध।
सङ्गठनको विरोध त उनले जस कर्म गर्ने तस फल पावे, उनले जस्तो बोले जस्तो के चाहिँ भाषा प्रयोग गरे होइन,
ए त्यसैको फल हो उसो भए।
त्यसैको फल हो नि होइन।
आहा
अहिले मैले राम्रो बोलेँ भनेदेखि ए भोले काका आउन दुई शब्द बोल्दैन भन्नु तपाईँ होइन।
भनिहाल्छौँ हामी, हो नि।
अब मैले छाडा बोलिदिने, धोती खोलिदिने, कसै टोपी खोलिदिने होइन भनेर गऱ्यो भने त अनि मलाई पनि मान्छेले चाहिँ ठाउँ ठाउँमा मार गरेर बसेका हुन्छन्, यो भोलेलाई होइन यसले साम्प्रदायिक दङ्गा फैलायो अथवा धर्ममा लडाइँ गरायो होइन, के के भयो भनेर के अरे मान्छेहरूले मार गरे हुन्छ।
एकदम हजुर हो हो एकदम हो हो।
त्यो चाहिँ के अरे उनीहरूका पनि कोही केटाहरू हुन्छन्, उच्छृङ्खल हुन्छन्, उनीहरूले पनि भ्याट मलाई पनि हान्न सक्छन् बुढो मान्छेलाई होइन।
उच्छृङ्खल हुन्छ होइन त्यहाँ पनि हो।
त्यस कारणले सकभर सबैले सके राम्रो गर्नु, नसके नराम्रो नगर्नु, आफ्नो माला खाएर अर्काको कुरा नकाट्नु, म त्यसरी।
एकदम एकदम एकदमै हजुर हो हो। अब काका जस्तो भनौँ न, अब चाहिँ अब ज्ञानेन्द्र शाही यति बेला जापानमै बसिराख्नु भएको छ, उहाँको विषयमा सामाजिक सञ्जालमा हिजो गरेको गतिविधिहरूको विषयमा अहिले धमाधम बजाइराखेका छ होइन। उहाँले कहाँ कहाँ के के घटना घट्नुभयो घटाउनु भयो भन्ने विषयमा चिडिएको अवस्था हो। यति बेला जस्तो भनौँ न, अब के ज्ञानेन्द्र शाही नेपाल आउन गाह्रै छ कि क्या हो?
उनलाई आफ्नो कुराले आफैलाई लाज भएर त्यहाँ बसेका छन्, जस्तो चाहिँ आर्जु र देउपा
एकदम हो, शेरबहादुर देउवा आउन सकेको छैन।
उनीहरू आउन सकेका छैन। अब यस्तै यिनलाई पनि के भयो, होसमा हो कि बेहोसमा हो कि के खायो, किन त्यसरी बोले, किन त्यस्तो के अरे कुमती लाग्यो, कुबुद्धि कसैले सिकायो होइन, यस्तो
एकदम हो नि, हो। होइन, उहाँलाई तपाईँको चरित्र हत्या गर्छ भने, उहाँलाई अप्ठ्यारो लाग्छ भने त साइबर ब्युरोमा मुद्दा हाल्न जान सकियो। उहाँ त एउटा चाहिँ सांसद हो नि।
हो, सांसद जस्तो मान्छेले त्यस्तो बोल्नु पाउने।
त्यो कुराको विषयमा एन मगरले हिजो मलाई गोली हान्ने धम्की भन्ने खालको कुराहरू चाहिँ अब त्यहाँ सदनमा बोल्नुभयो, उहाँले पनि त्यसै गरी बोल्न सक्नुहुन्थ्यो होला।
हजुर हो। अनि त्यस कारणले गर्दाखेरि सभासद जस्तो भइसकेका मान्छेले त्यस्तो उदण्ड कुरा बोल्नु हुँदैन थियो, बोलिहाल्नुभयो। अब उहाँले फिर्ता पनि लिइसक्नु भएको छ, अब फिर्ता मात्र लिएर भएन। अब त ज्ञान शाहीले जति कमाएको थियो नि त्यो जम्मै सिद्धियो, जम्मै पोलेर खायो,
एकदम ए ज्ञानेन्द्र शाहीले जति इज्जत कमाएको थियो त्यो सबै तपाईँको
इज्जत कमाएको थियो गयो। अब सफाइ हराए सपना एकैछिनको जापानको होरीले भने जस्तो उनको अब
ए भने जापानको हुरीले ज्ञानेन्द्र शाहीको तपाईँको सपना जति सबै उडायो।
सबै उडायो। अब यिनलाई मान्छेमा कसैले पनि गन्दैन, एकदम राम्रो प्रवक्ता हो भनेर हामीले साथ सपोर्ट दिएको थियौँ।
एकदम एकदम
हामी पनि एउटै पार्टीमा थियौँ, अब हामीले पनि भाइ छोरा जस्तो माया गर्थ्यौँ।
एकदम
अब यस्तो जे पाए पनि त्यही बोल्ने मान्छे अवसरवादी रहेछ यी पनि, ताक परे तयारै नत्र गोतामै भने जस्तो कुरा चाहिँ
ए हजुर हो, त्यही त हो,
के त ऊ हुन्छ नि एउटा के झार मौरो के होइन, यी चाहिँ सियो भएर पस्ने फाली भएर निक्लिने होइन, बुवासो स्वभाव रहेछ क्या यिनको होइन।
हजुर हजुर हो, निक्लिने एकदम एकदम हो,
अब बारेन सरकारले, यो सरकारले उनलाई पनि धेरै सपोर्ट गरेको छ, साथ गरेर दिएको छ, चुनावको बेलामा हरेक कुरो गरेको छ होइन।
गरेका छन्।
त्यस्ता साथीहरूलाई चाहिँ त्यस्तो छालापत्र बोल्ने अनि भनेपछि त म बोल्नु
बोल्नु भएन। प्रधानमन्त्रीलाई एक हिसाबले उहाँले तपाईँको चाहिँ अब भनौँ न अब गजेडी ग्याङ भनेको छ, गृहमन्त्रीलाई टिओबीका नाइके भनेको छ होइन।
भनेको छ होइन। के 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 बोलेको, के अर्काको नाम राखेको, आफ्नो माला खाएर अर्का
त्यही त हो, यो त तल्लो स्तरमा निच स्तरमा उत्रेर गाली दिनुभयो नि त उहाँले। अब
हो त्यो हो त। त्यतिसम्म त्यहाँ पुग्न हुँदैन थियो
यो निन्दनीय घटना हो काका, यसलाई यसरी लिउँ होइन।
एकदम। यो त पुस्तक पुस्तक लागेको भोलि नजिर बस्छ ज्ञानेन्द्र शाही भनेर यस्तो मान्छे हो, यो ताक परे तयारै नत्र गोतामै होइन, यसले पायो भने मौकामा त्यो जर मोरा जस्तो जसलाई पनि सिधाउँछ यसले भन्ने कुरा मान्छेको उसो।
एकदम हो, एकदमै हो काका। अब यो अलिकति कलाकारिता क्षेत्रको कुराकानी गर्दाखेरि एकजना हास्य कलाकार नारद खतिवडा, जो एकदमै तपाईँको चाहिँ विभिन्न किसिमको अभिनय गरेर दर्शकलाई हँसाउनुहुन्थ्यो।
हजुर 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 हजुर। नारायण खतिवडा भाइ मेरै उही सर्लाहीका हुन्, लालबन्दीका हुन्। नारायण खतिवडा भाइसँग मैले पनि खेलेको छु यहाँ चाहिँ मूलपानीमा होइन।
ए लाल, हजुर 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 हजुर,
हास्य कलाकार, राम्रो कलाकार हुन्, मेरै गाउँका, मेरै भाइ।
एकदम हो। किन विवादमा मुसिनु भयो? उहाँ जतिको मान्छेले चाहिँ अब चाइनिज पर्यटकहरूलाई जुन हिसाबले बन्दी बनाइसके पछाडि उहाँले सेटिङमा हामी तपाईँलाई निकाल्छौँ भन्दै लाखौँ रुपियाँ घुसखोरी गरेको भनेर चाहिँ यता हर्क साम्पाङलाई विरोध गर्ने एकजना भीम उपाध्याय भन्ने त्यो सेतै दारी फुलेका छन् नि, उहाँको इर्दा गिर्दाको साथी, उहाँको चिनजानको साथी पनि त्यसमा मुछिएको छ।
हजुर हजुर हजुर।
तिनजनालाई प्रहरीले पक्राउ परेको स्थिति छ आज। हेर्नुहोस् त,
यो त हामी कलाकारको नाममा उहाँले चाहिँ के अरे कलङ्क लाउनु भयो होइन।
कलङ्क लाउनु भयो।
हामी कलाकार भन्ने कुनै पार्टीको पनि होइन, कसैको पनि होइन।
अनि
हामीले के चाहिँ आजका बेला सुनका थैला के गर्छौ धरले सागर सिस्नो खाएको राम्रो आनन्दी मनाले भने जस्तो हो।
बेसा आनन्द मनाले हो
हामीले दुई पैसा कसैको आशा राख्नु हुँदैन, आफ्नो कला देखाएर दर्शकहरूलाई चाहिँ हामी चिसो पानीमा मुङ्सिर पुसमा डुबेर आगोमा पसेर होइन, खोलामा हम्फालेर देशको सेवा गर्नुपर्ने।
एकदम हो। यहाँ
अब
नारद खतिवडा त हुँदै नभएको मान्छे त होइन नि।
होइन, घर व्यवहारको पनि हरियो नवलपुर लालबन्दी, मेरो हरियो त्यो नवलपुर, नवलपुर चाहिँ लालबन्दी, उनको राम्रो सुसम्पन्न परिवारको मान्छे हुन्।
ए सम्पन्न परिवारका मान्छे है,
उनलाई लोभ पापले के यो छोयो होइन, पापी मन आयो होइन।
एकदम एकदम हो। केही लाखले गर्दाखेरि आज हेर्नुहोस् त कलङ्क है।
अब यो लाखले गर्दा खाक भएन, नारायण खतिवडा नामै कलङ्क भएन। हामी कलाकार भन्छौँ नि भोलि त्यो पैसा को उहाँ गएको छ चिनमा के अरे कमिसन खाएको छ भनेर जति उनले नाक ठुलो पारेर हिँड्थ्यो नि होइन, त्यो त रहेन, उहाँको नै सिद्धियो, गाह्रो हुन्छ नि।
एकदम त्यही त, त्यही त, हजुर हो, शिर ठडाउन सक्नुहुन्न उहाँले। भनेपछि तपाईँको अब आफ्नो चाहिँ खुट्टामा बञ्चर आफैले हान्न थाल्नुभयो उसो भए, यसरी बुझ
आफैले आफैले हाने कस्तो लोभी पापी मन लाग्यो त नारायण खतिवडा भाइलाई। मलाई पनि एकदम यो उमेरमा मलाई पनि खेत प्रकट गर्छु, हामी कलाकारमा यस्तो लोभ पाप नआउनु पर्ने, उहाँलाई कसरी आयो के भयो उहाँ पनि अब चाँडै धनी हुने, चाँडै बङ्गला 8-10वटा घर बनाउने सोचमा लाग्नुभयो के हो त्यो पनि यहाँ होइन, चिनिया बोर्डरमा कसलाई कसलाई
यो उमेरमा आएर है। हो एकदम। हजुर हजुर, हो हो, एकदम एकदम। होइन होइन, जुन तपाईँ चिनिया पर्यटक समातेको यहाँ काठमाडौँमा हो, उहाँहरूलाई चाहिँ जेलबाट हामी छुट्याइदिन्छौँ भनेर उहाँहरूले सेटिङ गर्नुभयो क्या।
ल ल ल ल अब हेर्नु त उनको न विभाग पर्छ न केही पर्छ, कलाकार जस्तो मान्छेले अभिनय गरेर
त्यही त हो, कलाकार जस्तो मान्छे अभिनय गर्नु भए एक छाक खानु होइन, छँदै छैन भने पनि भोला काकाले दिनुहुन्थ्यो होला, छैन भन्यो भने पनि होइन र।
हेरे अब ए भाइ भतिजा म त के अरे उसलाई साथ सपोर्ट जहिले पनि गर्थेँ, त्यस्तो अप्ठ्यारो परायो भए भोला दाइ भने भए हामी सँगै खेलेका कलाकार हौ, मेरो गाउँले हो, छिमेकी हो भाइ।
एकदम हो। ए हजुर, हो, पक्कै पनि अब यो दुखद घटना पनि हो एक किसिमबाट होइन। अब यो मुलुक तपाईँको चाहिँ हेर्नुहोस् न, अब अशान्तितिर एकदमै बढेको जस्तो अब महसुस अब चाहिँ हुन थाल्यो कि काका होइन।
हजुर हजुर हजुर
अब तपाईँको चाहिँ अब जुन हिसाबमा नेपालको लिपुलेक लिम्पियाधुरा समितिको जुन हिजो नक्सा जारी गरेको थियो, चुच्चे नक्सा, आज त्यो चुच्चे नक्सा भएको नक्सा नै हटाइदिने गरी अब चाहिँ नयाँ सिक्कामा एउटा नोट छाप्ने भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर
एकदमै यो विषयले चर्चा पाएको छ। नेपाल सरकारकै आदेशमा, बालेन सरकारकै आदेशमा यो हटाएको हो भनेर चाहिँ यता राष्ट्र ब्याङ्कका कर्मचारीहरूले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यसरी तपाईँको भनौँ न आफ्नो देशको नक्सा, चुच्चे नक्सा नै गायब गर्नु त यो त राम्रो मानिँदैन होला नि, पक्कै पनि देशभक्ति मानिन्छ र यसलाई?
यो त पहिलेका पार्टीहरूले चुनाव आएपछि त्यो चुच्चे नक्सा देखाउँथे, भोट माग्थे होइन, जनता आँखा छारो हाल्थे।
ए
अनिखेरि चुनाव जितिसकेपछि त्यो इन्डिया गएर तुम शरण मोदी हमने वो एक्टिङ नाटक किया है, जनता के लिए भोट के लिए हमने वैसे बोल दिया, इसके मत अति बुझिएगा भनेर भन्छ, इसको मत अति लेना इस्यु मत करना भनेर भन्छ, तुम शरण गर्छ क्या हो।
चुपचाप फेरि अब ए विश्वास ए
त्यस्तै अब हाम्रो बाबा सरकार त्यही फोटोकपी सिकाइ क्या हो।
त्यही त भने
अस्ति चुच्चे नक्सा ल्याएर यो हाम्रो इन्डियाको जग्गा हाम्रो देशमा हामी नेपालीले पनि मिच्याएको छौँ ठाउँ ठाउँमा भनेर भन्ने मान्छे त्यही चुच्चे नक्सा इस्यु गरेर यत्रो वाह वाह कमाएको मान्छे आज फेरि त्यही चुच्चे नक्सा हराउने हटाउने, अब पैसामा छापमा देखाउने नदेखाउने।
भन्नुभयो, त्यही त मान्छे हटाउन थाल्नु भने त यो त नदेखाउने।
आज यो चाहिँ उहाँको के हो म त अब यो
अब चाहिँ तपाईँको उहाँको देशभक्तिमा पनि शङ्का गर्नुपर्ने बेला आएको भन्ने बुझिन्छ।
आएन त।
हो,
त्यही चुच्चे नक्साले हामीले बालन शाहलाई वाह वाह गरेका छौँ, त्यो चुच्चे नक्सा लिपुलेखको लागि लन्डन जानु पऱ्यो, मर जानु पऱ्यो, म जान्छु भनेर मैले बोलेको छु नि त होइन।
बोल्नु भएको छ। हो, सिमानाको विषयमा तपाईँले बोल्नु भएको छ यो विषयमा।
अब त्यही सीमामै हराइदिने, त्यही सीमामै लुकाइदिने। अब फेरि बालनले पनि कहाँबाट यो सिक्यो सिकेँ, अब यस्तो सिक्यो भने त यस्तो गर्नु लाग्यो भने चाहिँ 5 वर्ष टिक्न पनि गाह्रो छ। हामीले साथ सपोर्ट कसरी दिनु, सही र सत्यलाई पो हाम्रो सपोर्ट गर्ने हो।
एकदम हो, हजुर, हो हो। तर एउटा कुरा चाहिँ अब जारी गरेको छ उहाँले हिजो स्ट्याटस लेखेर शिक्षामा र स्वास्थ्यमा हुने 3% कर चाहिँ हामी हटाउँछौँ, यो कुरा फिर्ता लिन्छौँ भनेर बोल्नु भएको।
अनि त्यो फिर्ता किन लिनु पर्यो? फिर्ता लिने गरी किन बोलेका हिजो?
त्यही त हो, हो नि,
बन्दुकको गोली मर्दको गोली निस्कने फिर्ता हुन्छ?
त्यही त हो, हो
त्यो फिर्ता लिनु पर्थ्यो भने यति हलुका भयो भएन बालन।
भयो भयो, स्वाभाविक रूपमा भयो।
त्यो फिर्ता लिनु सो त हो। त्यही भएर केटाकेटी आयो, गुलेली खेलायो, मोटर सत्तनाथ भनेको छ नि बुढा नेताहरूले, यी केटा अब देश चल्दैन भनेको छ नि।
हजुर हजुर,
यस्तै आधा काँचो कुरा गर्नुहुन्छ?
एकदम हो नि, हो
उनको बाउ छैन, उनको हजुरआमा छैन, उनीहरूलाई दबाई गर्नु पर्दैन।
छ पक्कै पनि।
आज उनको बाउ हजुरआमालाई उ गरेर शिक्षा र स्वास्थ्य जुन सरकारले फ्री गरिदिनु पर्ने ठाउँमा त्यसैमा कर लाउने, जनताको मन कति रह्यो, मेरो मन रोइरहेछ।
त्यही त, एकदम हो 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 हो,
अब चाहिँ कोही हामीलाई चाहिँ त्यो के भन्छ वृद्ध कोटामा औषधि कटौती भइरहेछ। बरु पहिलेको सरकारले फुलफुली दिएको थियो, सबै दबाई दिएको थियो, सुविधा पाएको थियो हामीले। अब यो नयाँ सरकार, यो कर्किनेको सरकार आएर रविको सरकार आएपछि झन् झन् सिद्धिँदै गएको छ, झन् झन् मासिँदै गएको छ, मान्छे दाह संस्कार गरिरहेछन्, मरिरहेछन्।
एकदम हो,
देशमा सुशासन भनेको यही हो। त्यो के कारणले मऱ्यो भने अनुसन्धान गर्नु पर्दैन?
पर्यो नि, हो,
अनि त्यस कारणले अब यस्तै पारा हो, यस्तै बोल्ने बोल्ने फेरि फेरि फिर्ता लिने हो भने यो त फितलो भयो क्या।
त्यही त हो, हो,
त्यही पुरानो दलले भन्थे ए केटाकेटीमा चल्दैन देश, केटाकेटी आयो गुरुले खायो मोटर सत्य, यो त लज्जास्पद भयो। म त भारत सरकार यहीँबाट खौदारी गर्छु, बरु त्यो ट्याक्स तिमीले बोलेको ल्याऊ, सुविधाहरू देऊ न, अन्य थप गरिदेऊ होइन, अब पार्किङ खोलिदेऊ।
एकदम हो, एकदम हो, हो हो, बास,
त्यसपछि गएर बजार मार्केटको तरकारी बजार त मान्छेलाई नगर प्रहरीले कुटिरहेको छ, फ्याँकिरहेको छ, तिनीहरूलाई तरकारी मार्केटको बजारको व्यवस्था गर्ने यत्रो खोला खाली छ।
त्यही त, त्यही त हो,
एउटा रेल चलाइदियो यो मजाले काठमाडौँ के अरे त्यसले भेलीभरि घुम्ने, यो खोला उसो त्यो उसोको माथि उठाएको ठाउँमा हेरी।
बास, हो हो,
अब त्यसमा हराभरा फुल रोप्ने, पार्किङ रोप्ने, बुढाबुढी जान्छन् बस्छ त्यहाँ, त्यसमा चिल्ड्रेन पार्क बनाइदियो।
एकदम
अनि बुढाबुढीहरू पर्यटकहरू आउनेलाई होटलमा गएर किन खाने?
एउटा धर्मशाला ऊ त गौशाला धर्मशाला सस्तोमा ठाउँ ठाउँ खोलिदेऊ, पर्यटक भित्राउ न, पैसा यहीँ छ नि यार।
त्यही त हो। एकदम
यत्रो हिमालको पानी ल देश विदेशमा बेच, अब पानी यहीँ छ, खाने यहीँ छ, बिजुली यहीँ छ, यो बिजुली उत्पादन गरेर बेच, छैन।
एकदम
त्यही भएर जनतालाई गुङ्गरामा राख्ने, जुन सरकार आए पनि जुन जुन अहिले कारणतिर भइरहेको छ, ए म त अहिले त मेरो प्रेसर बढ्यो।
एकदम हो। पक्कै पनि अब निरन्तर रूपमा तपाईँले खबरदारी गर्नुपर्ने कुराहरू खबरदारी गरिराख्नु भएको छ। काका, एउटा आशिका तामाङ हिजोको दिनमा एक दुईवटा मुभी पनि फिल्म पनि खेल्नुभयो, तपाईँलाई पनि जानकारी होला।
हजुर हजुर हजुर
आर्यन सिग्देलसँग उहाँले फिल्म पनि गर्नुभएको थियो होइन। यति बेला लगभग अब 1 करोड 35 लाखको चेक उहाँको नामबाट जारी भएको भन्ने एउटा ठुप अब एउटा चाहिँ भण्डाफोर भइरहेको अवस्था छ। कहानी कहाँनिर सुरुवात भएको रहेछ भने हिजो जर्मन जाने बेलामा उहाँले जुन थोमस भन्ने व्यक्ति अब वृद्ध वृद्ध हुनुहुन्थ्यो होइन, ती व्यक्तिलाई कुष्मा बुढाथोकी भन्ने एकजना सुरुमा चाहिँ उहाँहरू बिचमा रिलेसनसिप बस्नुभएको रहेछ त्यहाँनिर जापानमा।
हजुर हजुर हजुर
अनि कुष्माले चाहिँ तपाईँको नेपाल फर्किन्छु पढ्छु भनेर नेपाल आएपछि अब करोडौँ रुपियाँ पैसा चाहिँ थोमसले पठाएको रहेछ कुष्मालाई।
हजुर उसमा
कुष्मा बुढाथोकी पनि चलचित्र खेल्ने मान्छे हो, फेरि अब बनाउने मान्छे हो।
हजुर हो
एटिएम भन्ने चलचित्र लगायत दुई चारवटा चलचित्रमा उहाँले तपाईँको निर्माण गर्नुभएको छ।
मैले सुनेको छु उहाँको नाम।
अब तपाईँको यहाँनिर के भएको छ भन्दाखेरि ती कुष्माले त्यसरी तपाईँको चाहिँ अब त्यो थोमसलाई ठग्यो भन्ने आधारमा चाहिँ आशिका तामाङले चेक काट्न लागेको रहेछ यति बेला होइन। अब यसले विवाद निम्त्याएको छ हेर्नुहोस् होइन। अब यो कुष्माको यो ठगी धन्दा भन्ने कि के भन्ने कि यो आशिका तामाङसँग जोडिएको कुराहरू आइरहेछ, कसरी हेर्नुहुन्छ काका यसलाई?
होइन, यो आशिका तामाङ बहिनी के धेरै जान्ने भएको कि उहाँ चाहिँ के अरे यो अब
त्यही त हो, अभियन्ता पनि हो नि उहाँ त।
अभियन्ता हो। अब त्यो बहिनीलाई जापानमा बस्दाखेरि कसैले सहयोग गरे, जर्मनमा बस्दा सहयोग गरे, ऊ यहाँ पढ्छु भनेर आएन होइन, पढ्छु म राम्रो गर्छु, मेरो जिन्दगी भविष्य राम्रो पार्छु भन्छन् भने मैले पनि कसैलाई पनि सहयोग गर्छु।
हजुर हो, जर्मनीमा बस्दाखेरि हो। अह एकदम हो,
मैले पनि दुई चारवटा बच्चाहरूलाई पठन पाठनको लागि सहयोग गरेको छु, उमा स्कलरसिपमा नाम निकालिदिएको छु, निकाल पढ होइन, लोकसेवा पास गर भनेर मैले पनि दुई चारवटा अनाथ बच्चाहरूलाई पालेको छु, पोसेको छु, गरेको छु होइन।
गर्नु भएको छ हो नि हो। ए हजुर हजुर, अह
त्यस कारणले उनले सहयोग गरे, उनले सहयोग दिए, यहाँ आएर पढेकी छिन्। अब यसमा यो तातो र छारो के न के भनेको छ, कताबाट कहाँ फेरि आशिका तामाङ चाहिँ यहाँ जोडिनु पुग्ने उ गरिन्छ।
त्यही त भने हो। अँ यस्तो रहेछ।
सानो सपनाको कुरा भयो,
अब कुष्मा बुढाथोकीले मेरो श्रीमानलाई ठग्यो लुट्यो, अब अन्य मान्छेलाई पनि त्यसै गरी ठगी गर्यो भनेपछि मेरो पैसा किन नलिने भन्ने आधारमा चाहिँ उहाँले दाबी गर्नुभएको रहेछ। आशिका तामाङले म पीडित हो, मैले पाउनुपर्छ त्यो पैसा भनेर कुष्मालाई दाबी गरेको रहेछ यतिखेर।
त्यसमा दाबी गरिरहेको छ। अब उनले दिएपछि आफ्नो हातबाट गएपछि उनले दिएपछि उनले पाइन्, त्यो त एक्सन त उनलाई पनि लिनुपर्छ त। यो बिचरालाई पढ्न आउने, पढ्नलाई सहयोग गरेको विद्यार्थीलाई त्यो पैसा कति खाइसक्यो भने, लगाइसक्यो भने, खर्च गरिसक्यो भने, अब यिनले दाबी गरेर मैले पाउनुपर्छ भनेर अब यिनलाई चाहिँ यो झगडामा उसमा त द्वन्द्वमा मिसाएको मात्रै जस्तो लाग्यो, यसबाट केही उपलब्धि होला जस्तो मलाई लाग्दैन।
एकदमै हो। खैर अब उहाँहरूको सरकार छ, अब केही न केही उपाय लगाउनुला नि त होइन, लगाउन सक्ला।
हजुर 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 हजुर
सकेसम्म अब पीडित हो भने पाउनु पनि पर्यो। अब तैपनि अब आशिकाजीलाई पनि राम्रै छ होइन, अहिलेसम्म नपुग्ने केही पनि छैन उहाँलाई।
हजुर हजुर उनलाई पनि के नपुग्दो छ र, ऊ पनि अस्ति विदेशबाट आएर अलिअलि पैसा बाढी टपल्ला दिसा पिसाको विषयमा बोल्दै हिँडे, आएर कुरा उठाए।
उठाएर हो, यति बेला सांसद भइसक्नुभयो,
आशिका पनि राम्रै हुन्। अब उनले पनि अलिकति क्लास गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, बोलीको भाषा बोल्न, लेक्चर बोल्न सिक्नुपर्छ होइन।
बास एकदम, किन कानुन बनाउने मान्छे हो होइन।
होइन, अब भोलि चाहिँ के अरे त्यो कानुनमा बनाउनलाई त्यहाँ उहाँलाई हालिदियो भने उहाँले पनि अलिकति बुझ्नुपर्छ। आशिका बहिनीले पनि अलिक क्लास गर्ने गर्नु, समय निकालेर होइन, तिम्रो भविष्य राम्रो छ, जनताले विश्वास गरेका छन्।
एकदम हो, बास मुखमा जे आयो त्यही फ्याच्चै बोलिहाल्नु भएन होइन।
त्यही त्यो फ्यात फ्यात नबोल। अस्ति प्रहरीसँग उनी द्वन्द्व गरिरहेको थियो, प्रहरीलाई उ गरिरहेको थियो, त्यो देख्दा मलाई पनि लाज लाग्यो क्या।
एकदम हो,
सभासद जस्तो मान्छेले गल्ती गरेर के चुप लाएर भाग्नुपर्छ होइन, किनभने त्यो प्रहरीसँग मुखमै लाग्ने विचार त्यही तिनै सरकारको ऊ प्रहरी हो नि, ऊ ट्राफिक होइन।
त्यही त, त्यही त, एकदम हो नि, हो, आफ्नै सरकारको हो नि,
आफू चाहिँ नियम नमान्ने, अरू चाहिँ नियम मान्ने भनेर हुन्छ
मिल्दैन मिल्दैन हो,
हो। म त्यसरी भन्छु, आशिका बहिनी पनि राम्रो हो, उनलाई पनि म सजेसन दिन्छु, तिमीले क्लास गर, बोल्न सिक, सबै तरिकाले बोल, त्यो छाडा तरिका फ्यास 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 सत्ता उडा जस्तो बोली नउडाउ होइन, अलिक गम्भीर रूपले त्यो तिम्रो बोलीमा अडान होस् होइन, म त्यसो भन्छु उनलाई पनि।
बास हो।
तिम्रो भविष्य राम्रो होस्।
एकदमै काका, पक्कै पनि देशमा शान्ति छाउनु पर्यो होइन।
हजुर हजुर
अकालमा चाहिँ अब देशका नागरिकहरूले, देशका व्यवसायीहरूले, देशका तमाम युवाहरूले तपाईँको आत्मदाह गर्ने कन्डिसन त हुनु भएन यो त।
यो त एकदम नराम्रो। हिजोबाट मलाई पनि के भन्छ मान्छे मरो मात्र भने होइन, काल पल्को क्या मैले पहिले भनेको थिएँ नि त उसको के नेपालीको विषयमा, गणेश नेपालीको विषयमा मान्छे मरो भने डर होइन, यो काल पल्क्यो, आज उसले गर्छ, भोलि उसले गर्छ, भोलि उसले गर्छ, कतिवटा शहीद घोषणा गर्ने सरकारले, कतिवटा के अरे को छोराछोरीलाई पाल्ने होइन, क्षतिपूर्ति दिने, यो त समस्या आएन, समस्या निम्त मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो भने अब आइन्दा यस्तो दुर्घटना सुन्न नपरोस्, देख्न नपरोस् होइन।
त्यही त हो, गणेश नेपालीको विषयमा बोल्नु भएको थियो तपाईँले। हो नि, हो, क्षतिपूर्ति दिने हो,
यो सरकारले सुशासन ल्याओस्, सिस्टम बसालोस् होइन। यो सिस्टम नभएको कारणले गर्दा अन्य देशहरू म पनि विदेशतिर जाँदाखेरि हेर्छु उहाँ कस्तो सिस्टम छ, सिस्टममा चलेको छ। त्यसै गरी हामीले पनि सिस्टम सिक्न पर्यो। अब हामी आफै छाडा भएको छौँ सिस्टम नभएको कारणले गर्दा।
त्यही त हो नि, हो।
जहाँ पाए त्यो थुक्ने, जहाँ पाए त्यो मुत्ने, जहाँ पाए त्यो हिँड्ने, जे पाए त्यही बोल्ने, अनि अलिक कानुन फितलो भयो।
हजुर हजुर, हो,
कानुनलाई टिट फर टाइट गर्ने भनेदेखि त कहिले मलाई पनि डर हुन्छ होइन, मलाई पनि बोल्न गाह्रो हुन्छ, गल्ती कुरा बोल्नु हुँदैन, गल्ती काम गर्नु हुँदैन, सबैलाई डर हुन्छ।
पक्कै पनि हो,
त्यस कारण सरकारले कानुन फितलो भयो, कानुनलाई चाहिँ सच्याउनु पर्यो, अलि नियम कडा गर्नु पर्यो होइन। यो 47 सालको संविधान चाहिँ ल्याउनु पर्यो, यो संविधानलाई मेट्नु पर्यो। त्यसपछि हिन्दू धर्म र राजा यो देशमा, यो राष्ट्रको पुनर्स्थापना गर्नु पर्यो होइन।
पुनर्स्थापना गर्नु पर्यो भन्ने तपाईँको कुरा हो। उसो भए हो,
अब यो देश हुँदा देश जस्तो भेष कपाल जस्तो केस भने जस्तो यो देशमा हिन्दू धर्म र राजा चाहिन्छ होइन।
एकदम हो।
यो गार्जियन नभएको मुलुक भयो, त्यो छाडातन्त्र भयो, यो गणतन्त्र छाडातन्त्र भयो, या लुटतन्त्र भयो। त्यही कारण राजा मासे सिद्ध्याए, दरबारमा निकाले, जङ्गलमा लखटे राखे। त्यस कारण यिनीहरू मोनोपोली गरे, यिनीहरू त्यसै त्यो कारणले गर्दा यो सिस्टम चाहिँ कसैले ल्याउन सकेको छैन। अब बालेनले सिस्टम ल्याउला, यो पनि पढे लेखेको केटो भनेको। अब यसको पनि यो मैले यो 2-4 दिनदेखि 1-2 हप्तादेखि लिएर गणेश नेपाली बनाएदेखिको लिएर सबैजना मलाई पनि त्यो दुःख लाग्न थाल्यो होइन।
अब चाहिँ चिन्ता लाग्न थाल्यो काकालाई पनि अब।
यो देशमा यस्तो घटना घट्नु हुँदैन। सबैले गरी खान पाउनुपर्छ, सबैले रोजगार पाउनुपर्छ। अब यहाँ जस्तै अब माता ढोङ्गी भन्छन्, पिता ढोङ्गी भन्छन्, ज्योतिषी ढोङ्गी भन्छन् होइन।
भनिरहेछन्, हो, त्यही त हो,
यसमा पनि सरकारले ध्यान दिनु पर्यो होइन। अब माता माता पिता पितामा लडाइँ किन लडाउनु, यिनीहरूलाई पनि लाइसेन्स दिनु होइन, तिनीहरूबाट अलिअलि ट्याक्स लिनु, कर लिनु होइन। अब साँच्चैको माता हो, साँच्चैको पिता हो होइन, त्यो लाइसेन्स प्राप्त गर्ने त्यसो पनि क्याटेगोरी होला। जस्तो मै कलाकार भएँ, मेरो पनि क्याटेगोरी होला होइन।
त्यही त हो,
फिल्मको नि क्याटेगोरी होला, त्यो छाडापन फिल्म गर्ने, नग्न भएर हेर्ने, उ गर्ने सबैमा यो अनुगमन टोली राख्नु पर्यो, सक्रिय हुनु गराउनु पर्यो।
सक्रिय हुनु पर्यो, जनताले न्यायको महसुस गर्नु पर्यो।
सबै जनताले उत्पादन गरेको बालीलाई बजार व्यवस्थापन हुनु पर्यो। बिचौलियाले खाइरहेछन्। मेरै 2 बिघा टमाटरमा ट्र्याक्टर लगाएँ, अझ टिपेको पैसा तिर्न नसकेर त्यहाँ त्यो हाम्रो क्षेत्रमा लालबन्दी हरियो नलबोमा एउटा जुस फ्याक्ट्री सरकारले खोलिदिए भए होइन।
एकदम हो,
अब भोलि हामी नै किसानमै सुसाइड गर्नुपर्ने अवस्था आइसक्यो।
एकदम हो, आउन सक्छ, हो,
अब गाई पालो, भैँसी पालो, दुध बेच्ने ठाउँ छैन। अब उखु खेती गऱ्यो, ढोडे लाउनु पर्छ। सरकारले कहिल्यै बोल्दैन। यो बरु बारेले अस्ति हिजो अस्ति मैले सुनेको थिएँ, कता गएर पुरानो पैसा दिलाइदियो अरे भनेर खुसी लाग्यो मलाई होइन। त्यति भने गरेछ यो केटोले भनेर होइन।
एकदम हो, हजुर, हो,
सबैको घर घरमा ब्याङ्कमा पैसा राखेको छ, खेती गरेका छन्, बजार व्यवस्थापन छैन। सरकारले चाहिँ के अरे अब त्यो त्यसको बिमा गरिदिएको छैन। अनि यहाँ सबभन्दा पीडित त मरेका त किसानै छन्। अब एक टुक्रो जग्गा बेच्यो काम चलायो, एक टुक्रो जग्गा बेच्यो छोराको बिहे गर्यो, एक टुक्रो जग्गा बेच्यो छोरी बिहे गर्यो होइन।
त्यही त हो, विदेश पठाउनु पर्यो, हो,
देशमा त्यसै म पनि 30 लाख रुपियाँ डुबिरहेको छु, मेरो छोरा युके पठाएँ, 30 लाख रुपियाँ मैले ऋण लगाएको छु, ब्याङ्कबाट लोन ल्याएको छु। अब आय स्रोत छैन, जग्गा बिक्दैन। अब यो त धेरै डिप्रेसनमा गयो भने म पनि त्यस्तै हुने अवस्था आउँछ क्या होइन।
आइसक्यो। पक्कै पनि सरकारले उ गर्न जरुरी छ। निरन्तर खबरदारी हामी जारी गर्नेछौँ। काका, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल ल हजुरलाई पनि मुरी मुरी धन्यवाद। यो देश र उसको विषयमा, सुशासनको विषयमा मलाई त्यसले बोल्न बेला बेला बोलाउनुहुन्छ।
हजुर, हो,
धन्यवाद, thank you. तपाईँहरूको जय होस्, मेरो भय होस् नभए नहोस्।
हस् हस् काका, हुन्छ काका, सधैँ भइरहेको।